श्री रामकृष्ण वचनसुधा परिच्छेद 3 तृतीय दर्शन। भिन्न भिन्न स्वभाव, के सबै मानिस बराबर छन्? श्री रामकृष्ण भन्नुहुन्छ, परमात्माको सृष्टिमा नाना किसिमका जीव जन्तु र बोट बिरुवा छन्। पशुहरूमा असल पनि छन् र खराब पनि छन्। तिनमा बाघ जस्ता हिंस्रक प्राणी पनि छन्। बोट बिरुवाहरूमा अमृत जस्ता फल फल्ने पनि छन्, विष फल फल्ने पनि छन्। यसै प्रकार मानिसहरूमा पनि राम्रा नराम्रा र साधु असाधु छन्। तिनमा संसारी पनि छन् र भक्त पनि। जीव चार प्रकारका हुन्छन्, बद्ध, मुमुक्षु, मुक्त र नित्य। नारदादि नित्य जीव हुन्। यस्ता जीवहरू अरूको हितका लागि शिक्षा दिन संसारमा रहन्छन्। बद्ध जीव विषयमा फसेर रहेको हुन्छ। उसले ईश्वरलाई बिर्सेको हुन्छ। भगवत चिन्तन उसले कहिल्यै गर्दैन। मुमुक्षु जीव त्यो हो जो मुक्तिको इच्छा राख्छ। मुमुक्षुहरूमा कोही कोही मुक्त भई जान्छन्, अरू हुनै सक्दैनन्। मुक्त जीव संसारको कामिनी काञ्चनमा फस्दैनन्, जस्तै साधु महात्मा। यिनका मनमा विषय बुद्धि रहँदैन। यी सदा ईश्वरकै पाद पद्मका चिन्तन गर्दछन्। जब तलाउमा जाल हालिन्छ, जब जो दुई चार होसियार माछा हुन्छन् तिनीहरू जालमा पर्दैनन्। यो नित्य जीवहरूको उपमा हो। जब धेरै माछाहरू जालमा पर्दछन्, तीमध्ये कुनै कुनै फुत्किएर भाग्ने पनि चेष्टा गर्दछन्। यो मुमुक्षुहरूको उपमा हो। तर सबै माछाहरू फुत्कन सक्दैनन्। केवल दुई चार मात्र उफ्री उफ्री जालबाट बाहिर पर्न जान्छन्। त्यस बेला माझी भन्दछ, कत्रो ठुलो माछा गयो ए। किन्तु जो जालमा परेका छन् तिनमा अधिकांश माछा बाहिर निस्कन सक्दैनन्। यिनीहरू भाग्ने चेष्टा पनि गर्दैनन्। जाललाई मुखमा फसाएर माटो मुनतिर टाउको घुसाएर चुपचाप रहिरहन्छन् र सोच्दछन्, अब डरको कुरा छैन, बडो आनन्दमा छौँ। तर उनीहरू जान्दैनन् अलि बेरमा माझी उनीहरूलाई घिसार्दै लानेछ। यो बद्ध जीवहरूको उपमा हो। संसारी मानिस र बद्ध जीव। बद्ध जीव संसारको कामिनी काञ्चनमा फसेका छन्। यिनीहरूका हात खुट्टा बाँधिएका हुन्छन्। तैपनि उनीहरू सोच्छन् संसारमा कामिनी काञ्चनमा नै सुख छ र हामी निर्भयमा छौँ। यिनीहरू बुझ्दैनन् यसमा नै यिनीहरूको मृत्यु हुनेछ। बद्ध जीव जब मर्दछ उसकी स्त्री विलाप गर्छे, तपाईँ त जानुभयो तर मेरा लागि के गरेर जानुभयो? माया पनि यस्तो हुन्छ कि बद्ध जीव परेको छ त मृत्यु शय्यामा, तर दियोमा राँको ज्यादा बलेको देखेर भन्छ, तेल धेरै सकिरहेछ, राँको कम गर। बद्ध जीव ईश्वरको स्मरण गर्दैन। यदि फुर्सद पायो भने गफसफ गर्ला या फाल्तु काम गरेर बस्ला। सोध्यो भने भन्छ, के गरौँ, चुपचाप बस्नै सक्दिनँ, त्यसैले घेरा बनाइरहेको छु, नभए कहिले तासै खेलेर समय काट्छु। अनुच्छेद 2, उपाय विश्वास। एक भक्त सोध्नुहुन्छ, महाराज, यस खालका संसारी जीवहरूका लागि के कुनै उपाय छैन? श्री रामकृष्ण भन्नुहुन्छ, उपाय अवश्य छ। समय समयमा साधु सङ्गत गर्नुपर्छ र कहिलेकाहीँ निर्जन ठाउँमा बसेर ईश्वरको स्मरण र विचार, परमात्मासँग भक्ति र विश्वासका लागि प्रार्थना गर्नुपर्छ। विश्वास भयो कि सफलता मिल्यो। विश्वासभन्दा ठुलो अरू केही छैन। केदारलाई विश्वासमा कतिको बल हुन्छ यो त तिमीले सुनेका छौ नि। पुराणहरूमा लेखिएको छ कि रामचन्द्र जो साक्षात पूर्ण ब्रह्म नारायण हुनुहुन्छ, उहाँलाई लङ्का जान सेतु बाँध्नु पर्यो। तर हनुमान राम नामको विश्वासमा नै उफ्रेर समुद्र पार गए। उनले पुल सुलको केही मतलब राखेनन्। कसैलाई समुद्र पारी जानु थियो, विभीषणले एउटा पातमा राम नाम लेखेर त्यसको पछ्यौराको टुप्पामा बाँधिदिएर भने, अब तिमीलाई कुनै डर छैन, विश्वास गरेर पानी माथि माथिबाट जाऊ, किन्तु यदि तिमीलाई अविश्वास भयो भने तिमी डुब्नेछौ। त्यो मानिस बडो मजासँग समुद्रको माथिबाट गइरहेको थियो। त्यसै बेलामा उसलाई इच्छा लाग्यो कि गाँठो खोलेर हेरौँ के राखेको रहेछ। गाँठो खोलेर हेर्दा त उसले देख्यो एउटा पातमा राम नाम लेखेको रहेछ। जसै उसले ठान्यो, ए यसमा त खालि राम नाम मात्र लेखेको रहेछ।
अविश्वास भयो, ऊ डुबिहाल्यो। जसको ईश्वरमा विश्वास छ ऊ महापातक गरोस्, गो ब्राह्मण हत्या, स्त्री हत्या पनि गरोस्, तापनि यही विश्वासको बलले ठुल्ठुलो पापदेखि मुक्त हुन सक्छ। उसले यदि हे ईश्वर अबदेखि यस्तो काम कहिल्यै गर्ने छैन भन्छ भने फेरि केही कुराको डर छैन। यति भन्दै यो मर्मको बङ्गला गीत श्रीरामकृष्णले गाउनुभयो। दुर्गा दुर्गा जप्दा जप्दै यदि निस्कन्छन् मेरा प्राण, हेरौँला म करुणामय तिमी कसरी दिन्नौ त्राण। गो ब्राह्मणको हत्या साथै गरेर पनि मदिरापान, छैन प्रवाह पापहरूको लिन्छु निश्चय पदनिर्माण। धन्यवाद।